ल अब हामी दाजुलाई बसमा चढाउँदैछौँ होइन। यति बेला समाजसेवी विकास साउजी र समाजसेवी युवराज बराइलीजीले दोसल्ला ओढाएर यति बेला दाईलाई नेपाल पठाउँदै हुनुहुन्छ, गाडीमा बसाउँदै हुनुहुन्छ।
ल सर, विदाई छ है हाम्रो तर्फबाट, राम्रोसँग जानु होला, एकदमै शुभयात्रा हजुरलाई।
ल एकैछिनमा हाम्रो गाडीमा बस्नुहुन्छ दाई। ल दाजु, ल अब गाडीमा जाउँ, गाडीमा। ल गाडीमा हाम्रो न्यू स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको सञ्चालिका हाम्रो मोनिका बराल मोनिकाजी हुनुहुन्छ।
ल पुऱ्याउँदैछौँ, म्याडम हुनुहुन्छ हाम्रो,
यसै गरी हाम्रो समाजसेवी विकास साउजी हुनुहुन्छ, युवराज बराइलीजी हुनुहुन्छ। यति बेला हामीले उहाँलाई न्यू स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको यो गाडीबाट लुधियाना ढोलेवालबाट कृष्णनगर बोर्डरसम्म हामी उहाँलाई पुर्याउनु गएका छौँ। दाजु ल
राम्रोसँग जानु। उहाँ गएर बाटोमा पनि
खानासाना सबै खिलाइदिनुहुन्छ न?
ल माइक लगाइदिनुहोस् माइक।
नेपालको गाडीमा चढेपछि नबिर्सिनु होला। त्यो गाडीमा चढ्दा पनि कुन गाडीबाट आएको भन्ने ध्यान दिएर मात्रै गाडीमा चढ्नु होला उहाँ, किनभने खाना खाने ठाउँमा धेरै गाडी हुन्छन्। त्यो गर्दा सबै दिमाग लाउनु, नहडबडिनु, मनलाई नआत्तिनु, अलिक शान्ति रूपले जानु होला
हजुर
तपाईँको स्टाफलाई पनि भनिदिनु राम्रोसँग लिनु होला सुरक्षित तरिकाले।
है। म भनिदिन्छु, उहाँ गएपछि तपाईँलाई झापाको 3 बजे गाडी मिल्छ होला, उहाँ चढाउन लगाइदिन्छु। सम्पर्क नम्बर उहाँ काकाको दिन्छु मैले, काकाले पठाउनु भएको छ है। ल राम्रोसँग जानु होला है, उहाँ पुगेर फोन गर्नु होला नि।
ल दाजु फोन गर्नु होला। ल ल
ल हुन्छ।
ल हिँड्नु हिँड्नु हिँड्नु,
ल दाजु, ल गाडीमा जाउँ। ल ल सर, ल अगाडि, ल गाडीमा ल भित्र बसिहाल्नु। ल दाइलाई भित्र हामी बस्नु गइरहेका छौँ यति बेला।
गाडीमा बसालिदिनु लाग्छौँ हामी होइन। यसरी अन्तिमसम्म भिडियो होला, हेर्नु होला साथीहरू।
यही बसमा न्यू स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको यो बसमा यति बेला नेपाल जाँदै हुनुहुन्छ।
पछाडि
यहाँ गाडी स्टार्ट पनि भइसकेको छ। यो स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको आहा भित्र एकदमै चिसो रहेछ, यहाँ एसी पनि लागेको रहेछ।
पुरा खाली छ, एसी रहेछ।
यहाँ थुप्रै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। ल यति बेला हाम्रो ल दाजुको सिट कहाँनिर हो?
ल बस्नु त, जहाँ बसे पनि भयो, खाली छ।
ओहो ल दाजु सिटमा बस्नुभयो नि, अब नेपाल जाँदै हुनुहुन्छ।
हजुर बसेँ। हजुर
नबिर्सिनु होला हामीलाई, युवराजजीलाई, यहाँ सुरजजीलाई है
हजुर है त।
ल ल, सबैलाई याद गरिरहन्छु,
याद गर्नु होला, भिडियो कल गर्नु होला। यहाँ बस व्यवसायहरूलाई
ल कतिको खुसी लाग्यो दाजु अब नेपाल जाँदै हुनुहुन्छ तपाईँ?
धेरै खुसी लाग्यो।
धेरै खुसी छ है।
भोलि तपाईँ आफ्नो परिवारसँग भेट्न सक्नुहुन्छ होइन राम्रो तरिकाले, त्यही भएर राम्रो तरिकाले जानु होला, नबिर्सिनु होला।
हजुर मजाले मजाले। हजुर
हार्दिक धन्यवाद दिन चाहन्छु बस व्यवसायका साथीहरूलाई पनि, उहाँहरूले हामीलाई ठुलो
अब हजुर उहाँले पनि यसरी राम्रो सेवा सुविधा दिनुभएको छ, निःशुल्क नेपाल पठाउने काम गर्नुभएको छ।
ठुलो सहयोग गर्नुभएको छ।
आउनुहोस् आउनुहोस्। हजुर यहाँ थुप्रै यात्रुहरू आउँदै हुनुहुन्छ, हाम्रो सरहरू हाम्रो सबै नेपाली हुनुहुन्छ। न्यू स्वर्ग यहाँ बहिनीहरू पनि, बहिनीहरू कहाँसम्म हो?
भाइ यता आउनु,
हजुर ए बुटोल जाँदै हुनुहुन्छ है।
बुटोल जाने। हजुर।
स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको यो बसमा बस्नुभएको छ, कतिको कस्तो छ यहाँको यो, के लाग्यो हजुरलाई?
राम्रो।
राम्रो छ है।
हजुर।
हजुरको नाम भनिदिनुहोस् त
मनप्रित।
लेह लद्दाखको
बहिनी, हजुरको नाम?
अनिता राजपूत।
अनिका है।
पुरा चिसो छ है,
हजुर एकदमै यो स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
एसी लागेको छ।
हजुर, एसी लागेछ।
हजुर ल राम्रोसँग जानु ल, हजुरलाई पनि शुभ यात्रा है त। हस् हस् ल यहाँ हाम्रो थुप्रै हुनुहुन्छ। हजुरको नाम के छ? कहाँ कुन ठाउँ जाँदै हुनुहुन्छ?
म नेपाल अर्घाखाँची।
अर्घाखाँची है।
हजुर।
यो स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको यो बसमा बस्नु भएको छ, के भन्न चाहनुहुन्छ सर? कस्तो सुविधा छ यहाँको? योभन्दा पहिला पनि जानुभएको थियो?
सुविधा चाहिँ धेरै पहिला गइरहेको जाने आउने गरिरहेको, राम्रो छ, सही छ, आउनु होला।
हजुर सही छ है। ल यहाँ हाम्रो अर्को सरहरू पनि हुनुहुन्छ, यहाँ थुप्रै यहाँ आइराख्नु भएको छ यात्रु महानुभावहरू। यसै गरी हाम्रो दाजु यहाँ हुनुहुन्छ होइन। ल दाजु अब नेपाल जाँदै हुनुहुन्छ होइन। ल अब हामीले हजुरलाई यो बसमा बसाइदिएका छौँ, नेपाल पुगेपछि हजुरले सम्पर्क गर्नुहोला। यो युवराजजी हुनुहुन्छ, युवराजजीमा सम्पर्क गर्नुहोला, भाइ म पुगेँ भन्नुहोला, अनि उहाँले हामीलाई खबर गरिदिनुहुन्छ है त। ल अब इन्डिया आउँदाखेरि अब ध्यान गर्नुहुन्छ नि, तपाईँ जस्तो धेरै दाजुभाइहरू हुनुहुन्छ, यात्रा गर्नुहुन्छ बसमा होइन, ट्रेनमा अथवा यात्रा गर्दै गर्दा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त म भन्छु कि कसैको हातबाट दिएको चिजहरू नखानु होला,
हजुर है हजुर हुन्छ हुन्छ हुन्छ
बिखालुहरू हुन्छ, हामीलाई थाहा हुँदैन। त्यही भएर मेरो हालत यस्तो भयो, केही थाहा भएन अहिलेसम्म।
हजुर ए ल दाजु हजुरलाई शुभ यात्रा छ है त।
म हजुर हस् हस्।
ल हस् हस्। यति बेला हाम्रो समाजसेवी विकास साउजी हुनुहुन्छ, यति बेला युवराज बराइलीजी हुनुहुन्छ। अब हामी दाइलाई यहाँ बसमा बसाएर हामी फर्किने कार्यक्रम।
धेरैले झुटो केस भन्नुभएको थियो है।
हजुर हो दाजु, यता आउनु, यता आउनु दाजु।
यहाँ गाडी स्टाफ हुनुहुन्छ हाम्रो सर होइन,
हो यहाँ हाम्रो सर हुनुहुन्छ। सर हजुर हो, उहाँकै नेतृत्वमा उहाँ जाँदै हुनुहुन्छ, उहाँ बाटोमा उहाँले नै उहाँको रेखदेख गर्नुहुन्छ।
यहाँकै
सर हजुरको नाम अघि पनि सोधेको थियो।
मैले नाम अघि नै भनेको, म न्यू सागरा शर्मा टुर एन्ड ट्राभलको अध्यक्ष हो।
हजुर अध्यक्षजी हुनुहुन्छ।
अनि अध्यक्षको हैसियतले मैले पहिले भनिसकेको छु, हामीले हिजोको दिनमा विगत दिनमा थुप्रै यस्ता हामीले प्यासेन्जरहरूलाई नेपाल जाने क्रममा कोही यसो असहायहरूलाई हामीले उ गरेका छौँ।
हजुर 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 हजुर
अझै पनि कोही यस्ता आएछ भने पनि हामीले हामीले गरेको हुन्छ।
खानापिना त खिलाइदिनुहुन्छ नि सर बाटोमा?
अब हाम्रो स्टाफलाई मैले अहिले भनिदिन्छु, त्यसलाई गरौँ होला।
स्टाफ खाना खिलाएर होइन राम्रो तरिकाले तपाईँको उसमा भोलिसम्म पनि हामी हेर्नेछौँ भिडियोमा।
हुन्छ, त्यसलाई
उहाँले भिडियो कल गर्नुहुन्छ, तपाईँकै जिम्मा छ।
विशेष गरेर हामीले विशेष गरेर के भन्छौँ, जस्तै हामीले यी यस्ता सहयोग गरेपछि हजुरहरूले पनि हाम्रो ट्राभललाई यस्तै फेरि पनि हामीलाई आएर साथ सपोर्ट गरिदिनु होला भन्ने म आशा
हजुर
एकदमै धन्यवाद, हामी आभारी छौँ होइन।
हजुर,
गरेका छौँ।
म पनि एउटा
र यो हाम्रो सहयोग सपोर्ट भोलि बिहान यस्ता नेपाल थुप्रै नेपालीलाई पर्न सक्छ र तपाईँले यो चिजलाई मध्यनजर गर्दै अगाडि पनि यस्ता चिज भएछ भने हामीलाई अरू साथ सपोर्ट गरेर अगाडि जान्छ भन्दै बाँकी।
अँ हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। ल दाजु है त, ल शुभयात्रा। उहाँ सरले एकदमै तपाईँलाई राम्रो तरिकाले लिनुहुन्छ। नेपाल बोर्डरमा पुगेपछि आफन्तसँग भेटेपछि हामीलाई सम्पर्क गर्नु है त। ल दाजु शुभयात्रा। हस् ल हजुरलाई शुभयात्रा है।